नमस्ते साथीहरू, मेरो च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी पहिलो भिडियोकोबाट कन्टिन्यू गर्नेछौँ। विशेष मृत्युसँग लडेको त्यो क्षण, हामी त्यो क्षणमा पुगेका थियौँ, म पुगेको थिएँ। अब मैले त्यहाँको क्वेसन गरिरहेको थिएँ, म कसरी रोकेँ होला, के कारणले कसरी निस्केँ होला भन्ने म यो भिडियोमा प्रस्तुत गर्छु भनेर चाहिँ तपाईँहरूलाई मैले सूचना दिएको थिएँ। अब मैले कसरी रोकेँ त, अब गाडी त पल्टिन लायो होइन, पल्टिन लगाइसकेपछि अब रोक्ने अवस्था कसरी रोकेँ त भन्दाखेरि म अगाडि हल्का गाडी चिप्लिन लगाइरहेको थियो, चिप्लिरहेको थियो, चक्का त अगाडि पनि चिप्लिने पछाडि पनि चिप्लिने भइरहेको थियो। हो त्यस्तो अवस्थामा मैले इग्निसन स्विचले बन्द गरिनँ स्टार्ट र क्लच बिस्तारै छोड्दै आएँ। बिस्तारै छोड्दै आएर जब स्टार्ट बन्द भयो, बन्द हुने बित्तिकै गाडी पछाडि हल्का गियरले जब समात्न थाल्छ, हो त्यो समात्न थाल्ने बित्तिकै खुट्टाको ब्रेक हानेर के गरेँ, ह्यान्ड ब्रेक लगाएर रोकेँ है। अब मेरा त्यो अवस्थामा रोकेँ। मेरा सही निर्णय गल्ती के थिए र मेरा सुझावहरू म तपाईँहरूलाई बताउन चाहन्छु। सही निर्णय जस्तै स्टार्ट बन्द गर्न इग्निसन स्विचको प्रयोग नगर्नु होइन। अब इन्जिनको त्यो एउटा सही निर्णय थियो, अर्को तिनवटा ब्रेकको सही तालमेल मिलाउनु थियो र फेरि प्रयास नगर्नु, मतलब मैले फेरि त्यहाँ हिँड्ने कोसिस गरिनँ। गाडी पनि बचाउने, गाडी पछि बचाउने एउटा मेरो जिद आयो र सहायताको लागि प्रतीक्षा गरिरहनु। अब प्रतीक्षा कति गरिरहेको थिएँ मैले, 1.5 घन्टा प्रतीक्षा गरेँ मैले त्यो अवस्थामा। यो चान्चुन कुरा होइन, चान्चुन समय होइन। अब किन गर्न पर्यो मैले भनेर यिनै बुँदामा जान्छु। अब तिनवटा ब्रेकमा तालमेल, अब रोक्न त मैले त्यसरी रोकिहालेँ गाडी, तिनवटा ब्रेक पनि प्रयोग गरेँ। अब यी तिनवटा ब्रेक एकैपटक प्रयोग नगरेका भए इन्जिन ब्रेकले पनि धान्ने थिएन, खुट्टाको ब्रेकले पनि धान्ने थिएन र ह्यान्ड ब्रेकले मात्रै धान्ने थिएन। मलाई त्यो त्यस्तो अवस्थामा थियो कि जब गाडी पछाडि हट्छ, पछाडि हट्नको साटो अगाडिको चक्का उकालोमा परेकाले जब पछाडि हट्छ, पछाडि हट्ने कन्डिसनमा के हुन्थ्यो, गाडी तलतिर मुभ हुने थियो कन्डिसन थियो। हो त्यस्तो कन्डिसनमा हामीले सवारी चालकले थाहा पाइन्छ, त्यही नै थाहा पाउने भनेको जम्मा 3 सेकेन्डमा थाहा पाइन्छ। त्यही 3 सेकेन्डमा तपाईँको निर्णय के आउँछ त्यसमा भर पर्ने हो। हाम्रो निर्णयले के गर्छ भन्ने कुरो हामीले दुर्घटनामा कसरी बच्न सकिन्छ भन्ने, म त एउटा त्यस्तो ठाउँमा परेर मेरो सही निर्णयले मलाई बचायो र तपाईँहरूमा मैले आफ्नो अनुभव प्रस्तुत गर्न पाएँ। यदि यहाँबाट गएका भए म गइसक्थेँ, मेरो अनुभव तपाईँहरूलाई सेयर गर्न पाउने थिइनँ। र गाडी अब फेरि प्रयास नगर्नु। अब हाम्रो पहाडी एरियामा प्राय गरी हामीले फेरि प्रयास गर्छौँ कि हो त फेरि प्रयास गर्नु नै सबभन्दा ठुलो भुल हो हाम्रो। जस्तै अब चक्का चिप्लिन्छ, अब चिप्लिसकेपछि एकपटक उक्लेन भनेपछि फेरि हामीले घुटुङटुङ पारेर हामीले एक्सिलेटर बढी रेस दिन्छौँ र निकाल्ने कोसिस गर्छौँ। हो त्यसमा झन् गाडी चक्का चिप्लिन गएर हाम्रो गाडी न ब्रेकले काम गर्छ, पछाडि आउन दिँदै रोक, न गाडीलाई रोकिने हुन्छ, ब्रेकले नि काम गर्दैन, हो कि होइन। त्यस कारणले गाडी अगाडि उक्लन नसकेको कारणले घुटुङटुङ पछाडि आएर हाम्रो ब्याक हुन्छ। ब्याक भएर गाडी ब्रेकले काम नगरेपछि अब त्यो अवस्थामा अब स्पिड बढ्छ, ब्याक आउँदाखेरि स्पिड बढ्दाखेरि न तिनवटा ब्रेकले काम गर्छ, न गाडी रोकिन्छ। काम नगरेपछि गाडी रोकिएन, न आफू फदाल्न भ्याइन्छ कि हो। त्यही भएर आफू पनि बच्न सकिन्न र गाडीसहित हाम्रो ज्यान जान्छ। त्यस कारणले हामीले गर्न भएन। त्यो इन्जिन त्यो यस्तो भइसकेपछि हामीले के गर्न पर्यो, अब यहाँ मेरो यो जिदले गाडी बचाउने जिद आयो कि जिद कस्तो आयो त भन्दाखेरि अब मैले त्यस्तो कन्डिसनमा के गर्दा उचित हुन्छ। अब हामीले प्राय गरी अब गाडी पल्टिन्छ, ब्रेक छोडेपछि पल्टिन्छ भन्ने सोच्छौँ, यसो हेर्छौँ अनि गाडी छोडेर भदाल्छौँ। अब मेरो कन्डिसनमा कस्तो थियो त भन्दाखेरि मैले ब्रेक छोड्न पर्ने हुने कन्डिसनै थिएन। जब ब्रेक छोडेँ, खुट्टाको ब्रेक छोडेँ, त्यो इन्जिन ब्रेक र उसले दुईवटा मात्रले नधान्ने कन्डिसन मैले फेला पारेँ। र अब ब्रेक छोड्दाखेरि गाडी अलिकति हल्का मुभ हुन थालिहाल्ने भयो, म पछाडि मुभ हुने भयो। त्यहाँ कस्तो कन्डिसन थियो, पछाडिको सट्टा यसरी पल्टिने मुभ हुन्थ्यो कि। त्यही भएर अब त्यो त्यसरी पल्टदा ब्रेक छोड्ने बित्तिकै म यदि फदाल्न भ्याइनँ भने त के हुने भयो त भन्दाखेरि मलाई गाडीले के गर्नुपर्ने भयो त, गाडी सही पल्टिने भयो कि। हो त्यस्तो कन्डिसन मेरो दिमागले क्यालकुलेसन गर्न भ्याएर पो म बाँचेँ। मेरो जिद आयो, मैले कुनै हालतले गाडी बचाउनै पर्छ भन्ने त्यो जिदले गर्दाखेरि मेरो समय वेट गरिदियो, समयलाई पर्खन प्रतीक्षा गराइदियो।
हो, त्यस कारणले अब हामीले त्यो त्यहाँ मैले ब्रेक छोड्ने बित्तिकै म फदाल्छु भने अब 100% म पर्थेँ। र अब यहाँ मैले अब कुनै हालतले मैले सहायता माग्नुपर्छ भन्ने कोसिस गरेँ र म बसेँ आधा घन्टा 45 मिनट बसिसकेपछि 45 मिनटपछि अब एकपटक यो कति बेला थाहा पाएको त भन्दाखेरि यो 45 मिनट वेट गरिसकेपछि मैले गाडी कुनै हालतले बचाउनुपर्छ भन्ने मैले थाहा पाएँ, बचाउनुपर्छ भन्ने जिद गरेर म बसेँ। अनि बल्ल थाहा पाएँ कि म यहाँ छोडेपछि म कुन कन्डिसनमा हुन्छु भन्ने। अनि त्यो 45 मिनट भइसकेपछि बल्ल मेरो दिमागले सोच्न थाल्यो, भाइ मैले ब्रेक छोडेँ भने के हुन्छ भन्ने बल्ल सोच्न थाल्यो कि। सोच्न थालिसकेपछि अनि बल्ल के पत्ता लगाएँ त भन्दाखेरि मैले ब्रेक छोडेँ भने बाइचान्स यी दुइटाले ब्रेकले काम गरेन भने गाडी पल्टिन्छ र म फदाल्न त्यही बेला ब्रेक छोड्ने बित्तिकै फदाल्न त सक्दिनँ। फदाल्न नसकेको कारणले मलाई गाडी यदि यस्तो पल्टियो भने त मलाई पनि गाडीले तान्छ भनेर मैले त्यो थाहा पाएँ। त्यो थाहा पाइसकेपछि अनि मैले त्यो ब्रेकमा म कुनै हालतले कति समय लाग्छ, म दिनभरि बस्नु पऱ्यो नि बस्छु। त्यो घटना थियो लगभग 1 बजेतिरको कुरो हो। 1 बजेबाट म 2:30 2 बजेसम्म थुपुक्क बसिरहेँ, कोही आएन। अनि 2 बजेपछि बल्ल दुईजना मान्छे आए। दुईजना मान्छे आइसकेपछि अनि तिनीहरूले कुरा काट्दै आए, यस्तो ठाउँ गाडी छोडेर हिँडेको कस्तो ड्राइभर रहेछ भन्ने कुरा गरे। अर्काले होइन यो त ड्राइभर त राम्रै थियो, छोड्नु नपर्ने थियो, त्यस्तै पऱ्यो होला भन्ने कुरा गर्दै गर्दै आएको थिएँ। मलाई देखाएको थिएनन् र नजिकै आएको थिएँ, यहीँ रहेछ, यहीँ हुँदो रहेछ भने। अनि के भयो भने दाइ गाडी फस्यो, म निकाल्न सकिनँ, ब्रेक छोडौँ भने गाडी पल्टिन्छ, त्यस्तो कन्डिसनमा भएँ, अगाडि नै उक्लेन, चक्का चिप्लियो भने। अनि भनिसकेपछि उनीहरूले ल हामी धकेलिदिन्छौँ भने हुँदैन, त्यो हुँदैन, मलाई पहिला नै परेको कारणले गर्दाखेरि तपाईँहरू दुईजनाले मात्रै सक्नुहुन्न र अरू थप मद्दत चाहियो भने। अनि थप मद्दत अरू 3जना ल्याए, 5जना भएपछि हेल्प पुग्यो। र मैले गाडी कसरी निकालेँ, पहिला सुरुमा मैले के गरेको थिएँ त भन्दाखेरि अब उनीहरूलाई धकेल्न लगाएँ। धकाल्न जब उनीहरूको धक्कालाई पुग्छ, धक्कालाई पुगिसकेपछि अब पछाडि सर्दैन भन्ने भएपछि मैले क्लच थिचेर इन्जिन स्टार्ट गरेँ। इन्जिन स्टार्ट गरेर त्यसरी हिँड्दाखेरि फेरि चिप्लियो, अगाडिको चाहिँ बल पुगेन, उनीहरूले मात्रै धकाल्न सकेन र चिप्लियो। अनि फेरि अड्याउन भनेर मैले इन्जिन स्टार्ट बन्द गरेँ र अडाएँ। अनि अब के गरी हुन्छ भनेर एकछिन पर्खनुहोस् भनेर मैले एकछिन उनीहरूलाई 2-4 मिनट जति वेट गराएँ। र अनि मेरो दिमागले के क्यालकुलेसन गर्यो भने अब मेरो यो सही, म त त्यसरी बचेँ, अब मेरो निर्णय सही थियो कि थिएन त्यो त्यहाँ त मैले सही निर्णय लिने कोसिस गरेँ, सही निर्णयमा उल्लेख गरेँ। र अनि मेरो दिमागले के क्यालकुलेसन गर्यो त भन्दाखेरि अब यसरी चक्का चिप्लियो, अब यसलाई मैले के गर्दा उचित हुन्छ त भन्दाखेरि मैले क्लच नच्यापिकन इन्जिन स्टार्ट गर्ने कि इन्जिन स्टार्ट गर्दाखेरि के हुने भयो त भन्दाखेरि त्यो इन्जिन स्टार्ट गर्दाखेरि सेल्फ डाइनामोले इन्जिनलाई घुमाउन थाल्छ। हो, त्यो घुमाउन थालेको अवस्थामा चक्का चिप्लेन कम चिप्लिन्छ जस्तो लाग्यो मलाई। र अनि ल तपाईँहरूले बल प्रयोग गर्नुहोस् भनेर अनि उनीहरूले पुरा रूपले उनीहरूलाई अड्याउन लगाएँ। अनि ह्यान्डब्रेक झारेँ, आधा अलिकति झारेँ, पुरै मतलब ह्यान्डब्रेक पुरै झारेँ। अनि फुट ब्रेक थोरै हल्का छोडेँ, हल्का छोडेर स्टार्ट सेल्फ हान्न थालेपछि सेल्फ पनि हान्न थालेँ र ब्रेक पनि छोडिदिइहालेँ। त्यो गर्दाखेरि गाडी घ्याच्याक घ्याच्याक गरो, चक्का चिप्लिएन, अगाडि बढ्ने कोसिस गरो। अनि त्यसो गरेँ 4 फेर। त्यसो गर्दाखेरि वाचाक वाचाक भएको थियो, ल्वात्त तानिहाल्यो कि त्यसले ब्रेकले के अरे सेल्फ डाइनामाले मजाले तानिदिइहाल्यो र सजिलै अरे म निस्केँ। त्यस कारणले अब यो सही हो कि होइन, मैले त म त्यसरी निस्केँ होइन। अब हामीले अब मेरो सल्लाहमा के छ भने, सल्लाहमा पहिला मेरो गल्ती बताउँछु। मेरो गल्ती के थियो भने बाटोको अवलोकन नगरिकन जानु है। अब जस्तै घुम्ती पुग्छ कि पुग्दैन नहेरिकन गएँ, सख्त जमिनमा चक्का पर्छन् कि पर्दैन हेरेर नहेरिकन गएँ, चक्काभन्दा 1 फिट ग्याप मतलब तर्फी साइडमा एक ग्याप छ कि 1 फिट छ कि छैन, अर्को फिट छ कि छैन भनेर हिँडे गएँ, त्यो नहेरिकन गएँ। अर्को माटोको गहिराई मतलब दबेको माटोको गहिराई ननापिकन गएँ। यही कारणले गर्दा पर्दाखेरि कारण यिनै नगरेका कारणले गर्दाखेरि म त्यस्तो मृत्युको मुखमा पुगेर बचेर निस्केँ। हो, त्यही भएर मैले यस्ता शिक्षाको आवश्यकता छ भन्न खोजेको के हो त भन्दाखेरि हामीले यो शिक्षा पहिल्यै लियौँ भने हामी यस्तोमा हामी जाँदै जान्नौँ, पर्दैन हो, नपरेपछि घटना घटेन कि। त्यस कारणले यो शिक्षा हरेक सवारी चालकलाई आवश्यकता छ। मेरो राय के छ, सबैले लिने, मतलब सबैले लिने। अब किन लिन होइन, हामीले त भन्नु होला तपाईँहरूले, हामी त तराईतिर मतलब समतल एरियामा चलाउने हो, हामीलाई किन चाहियो यस्तो भने। अब जस्तै तपाईँहरू हामी हो चलाइन्छ 20 वर्ष 25 वर्ष, तर एक दिन हामी कहिले गाउँ गइन्छ, कहिले अफ रोड ड्राइभिङको लागि गइन्छ। त्यस कारणले त्यस्तो अवस्थामा हामीलाई त्यस्तो कन्डिसन नआओस् भनेर हामीले अहिले पहिल्यै लिन पर्यो। र अनि प्र्याक्टिकल परीक्षा, प्र्याक्टिकल परीक्षामा समावेश गर्ने मेरो राय नेपालको लागि त अनिवार्य छ। यो प्र्याक्टिकल परीक्षा लिनै पर्छ। जस्तै कस्तो परीक्षा लिने त भन्दाखेरि यस्तोमा जाने, त्यहाँ देखेपछि गाडीलाई रोक्ने अनि अवलोकन गराउने, गाडी कट्छ कि कट्दैन, यसरी कट्छ यसरी कट्दैन भनेर पहिला हामीले शिक्षा दिने। शिक्षा दिइसकेपछि त्यो गर्छ कि गर्दैन भनेर हामीले परीक्षामा समावेश गर्न अति जरुरी छ। अब यो किन, अब यो हामीले नगरेको अवस्था कस्तो कन्डिसन आयो त भन्दाखेरि हामीले यो यस्तो शिक्षा फेरि जहाँ त्यहीँ पाइन्न कि हामीले कि हामी अनुभव, अब यो अनुभववालाले मात्रै दिने हो, नत्र परेका नपरेकालाई अनुभव मात्रै गाडी मात्रै चलाए त हामीलाई त थाहा भएन, हो कि होइन। त्यही भएर उसलाई यो यस्तो कन्डिसनमा आउँदैन। त्यही भएर अनुभव प्राप्त सवारी चालकले अनिवार्य हामीले यो समावेश गर्न जरुरी छ। यस्तोमा र रोकेर हिँडे, रोकेर अवलोकन नगरिकन हिँड्छ कि त्यसै हिँड्छ भनेर हामीले परीक्षा लिन जरुरी छ। अर्को मेरो सल्लाहमा के छ, अवस्था आउन नदिने। अवस्था आउन कसरी दिन्नौँ त भन्दाखेरि अब हामीले प्र्याक्टिकल गर्ने। प्र्याक्टिकल कसरी गर्ने त भन्दाखेरि हरेक सवारी चालकले कसरी प्र्याक्टिकल गर्ने त भन्दाखेरि यस्तो ठाउँ बनाउने, ठाउँ बनाइसकेपछि त्यहाँ गएर ओर्लेर, अब यो हामीले यो मतलब थ्योरी मात्रै गराएर मात्रै पनि दिमागमा बस्दैन कि, त्यही भएर एकपटक प्र्याक्टिकल गऱ्यौँ भने अनिवार्य हाम्रो दिमागमा छिरिहाल्छ। त्यही भएर यस्तो ठाउँमा बनाउने, बनाइसकेपछि अनि त्यहाँ ओर्लिने, ओर्लेर जाँचबुझ गर्ने, केही समय जाँचबुझ गर्ने, क्यालकुलेसन गर्ने, अनि मेरो गाडी ठाउँ छ कि छैन, गाडी पास हुन्छ कि हुँदैन भन्ने त्यो हामीले त्यो प्र्याक्टिकल गर्ने। त्यो प्र्याक्टिकल गरेपछि त्यस्तो कन्डिसनमा पर्दैन। अब अर्को कुरो फेरि प्रयास नगर्ने। अब हाम्रो कन्डिसनमा फेरि नयाँ नयाँ हो या पुराना चालकहरूले पनि यस्तो फेरि प्रयास गरिरहेका हुन्छन् कि भलै त्यहाँ पो निस्किन्छ, तर अर्को ठाउँमा हामीले त्यस्तो त्यो जमिन त्यहाँ सही निस्कियो गाडी, त्यही निस्केकालाई हामीले फेरि अर्को ठाउँमा पनि त्यही प्र्याक्टिकल गर्छौँ कि हो। त्यही प्र्याक्टिकल गर्ने भएको कारणले गर्दाखेरि अर्को ठाउँमा दुर्घटना हुन्छ, घटना घट्छन्। त्यही भएर हामीले अर्को ठाउँमा यो गर्दै नगर्ने, त्यस्तो छ भनेपछि गर्दै नगर्ने, नगरेपछि बचियो, हो कि होइन। अझ हामीले के गर्छौँ, यो फेरि प्रयास नगर्ने। अब यो फेरि प्रयास गर्ने र हेर यो हाम्रो नेपालमा मैले प्राय गरी देखिरहेको हुन्छु। म अलि पहिला यो यता जुम्लातिर गइरहेको थिएँ, गएको अवस्थामा बसहरू एकदम पहिरो आएको थियो, एकदम छेउबाट लिएर गएँ कि होइन यसरी नगर्नुहोस् भन्दाखेरि ए गइहाल्छ भनेर अब जिदै गरेँ, मैले त्यहाँ रोक्न सकिनँ। अनि ल त्यसो भए तिम्रो जित छ भने म अलिकति उ गरिदिन्छु, थोरै ब्याक गर, म आफैले गर्छु उ गर्छु भनेर अनि त्यहाँ पछाडिको उता कुनातिरको थोरै माटो फालिदिएँ र यतापट्टि त्यो नदब्ने ठाउँमा एउटा ढुङ्गा ल्याएर राखिदिएँ अनि बल्ल उनीहरूलाई अगाडि बढाएँ र त्यहाँ सहज रूपले पास गरौँ। हामीले यस्तो कन्डिसनले गर्दाखेरि त्यहाँ बाइचान्स अझ के गर्छौँ त भन्दाखेरि पछाडिका दुईवटा चक्का हुन्छन्, त्यो एउटा चक्काले मात्रै टेको भने पनि हामीले लिएर हिँड्ने कोसिस गर्छौँ। बाइचान्स त्यहाँ दब्यो भने त गयो कि। अनि फेरि प्रयास गर्छौँ, फेरि प्रयास गर्दाखेरि के हुने भयो, चक्का चिप्लिने भयो, अनि हामीले त्यो चक्का चिप्लिएको कारणले भिरतिर लडिहाल्छ। कृपया यस्तो नगरिदिनु होला। चक्का चिप्लियो भने सबभन्दा खतरा भनेको चक्का चिप्लिने हो। चक्का चिप्लिएपछि जब चिप्लिएको थाहा पाउनुहुन्छ फेरि प्रयास बिल्कुल नगर्नुहोला र यस्तो ठाउँमा जाने नै होइन, नजानुलाई हामीले यिनै अप्नाउनु पर्यो, यी अप्नाउनु पर्यो। र अहिलेको जमाना के छ भने सञ्चारको प्रयोग गर्ने, मद्दत प्रयोग गर्ने, मद्दत माग्ने कि अहिले के छ, त्यस्तो चक्का चिप्लियो भने हामीलाई सहज छ कि फोन छन्। मेरो कन्डिसन त त्यो अवस्थामा त्यो बेलामा फोनै थिएन र टावर पनि टिप्ने थिएन। अहिले त हाम्रो सहज रूप छ, एउटा एक कल गरे अर्को गाडी मद्दत आउँछ, एउटा टोचन लगाइदिने निकालिदिने, त्यसलाई तान्न लगाइदिए भइहाल्यो। हामी कुनै पनि गाडी आउँछन्, थोरै अलिकति मद्दत पुग्ने बित्तिकै हामी त्यस्तो समस्याबाट मुक्त भइन्छ कि। तर हामीले जबरजस्ती गर्छौँ, त्यो जबरजस्ती गर्ने भनेको जबरजस्ती गर्छौँ, जबरजस्ती गर्दाखेरि म कहाँ पुग्छु भनेर के हुन्छ, मैले जबरजस्ती गर्दा के हुन्छ भनेर हामीले अड्कल गर्न सक्दैनौँ। त्यही भएर त्यसलाई हामीले लापरवाही भन्छौँ। तर लापरवाही त्यो उसले निस्कन्छ भन्ने निष्कर्ष गरेर उसले त्यो गर्न पुगेको हो।
त्यही भएर मैले त भन्छु उसले लापरवाही नगरेको गरेको होइन कि त्यहाँ उसको सही ज्ञान भएन, उसले सही निर्णय गर्न सकेन। त्यस कारणले हामीले यो यसलाई यसरी गर्न पर्यो। म त अब के गर्न पर्यो तपाईँहरूले, हामीले लापरवाही पनि भएन कि जान अन्जानमा अन्जान भन्ने नै भएन। अब हामीले त्यस्तो बाटोमा अवलोकन गऱ्यौँ, एक फिट यता राख्यौँ, एक फिट यता राख्यौँ भने सहज के भयो र? आधा घन्टा हामीले थोरै मेहनत त गर्ने हो नि, बाटो खाली गर्ने, ल्याएर पुर्ने, कति सजिलो छ हेर्नु न। त्यो भएपछि त हामी 100% सुरक्षित भयौँ। हो, असुरक्षित हुने कारणै यही हो। हामी सवारी साधन चलाउँदाखेरि असुरक्षित हुन्छौँ, ए पर्न सक्छ भन्छौँ नि, हो त्यही यिनै कारणहरू। अब हामीले अर्को के भन्छु भने मैले प्रकृतिलाई कहिल्यै पनि हामीले जित्न सकिन्न, जित्न सकिन्न। अब चाहे हामीहरूको मुलुकमा चाहे कुनै पनि देश होस्, हामीले के गर्न पर्यो त भन्दाखेरि यो शिक्षा हामीले अनिवार्य गर्न पर्यो। अनिवार्य किन गर्न पर्यो त भन्दाखेरि 30 वर्ष चलाएको छ, 30 वर्षपछि 31 वर्षमा नि गएर पर्न सक्छौँ कि। जस्तै घुम्न निस्क्यौँ, अफरोड गयौँ, अब हो सञ्चार होला, तर अब हामीले यो प्र्याक्टिकल गरिनौँ, त्यहाँ रोकेर हिँडेर जान सकिनौँ भने त के हुने भयो त? त्यो प्र्याक्टिकल अप्नाउन सकिनौँ भने हामीले थोरै जग्गा थोरै भयो भने हाम्रो दिमागले के गर्छ, गाडी छिरिहाल्छ भन्छौँ। हो त्यो छिरिहाल्छ, थोरै जग्गा भएपछि छिरिहाल्छ, त्यही अवस्थामा हामी पर्छौँ। अब हो गर्न सक्ने मानिसहरूले तुरुन्तै रिपेयर गर्छन्, तर त्यो तुरुन्तै रिपेयर गर्ने पनि समय हुन्छ। अब जस्तै थाहा पाएन, थाहा पाउनलाई पनि समय हुन्छ। जस्तै आधा घन्टामा रिपेयर गर्ने निकायले थाहा पायो भने त्यसले त्यो आधा घन्टाको बिचमा 15 मिनटमा हामी पुग्यौँ भने त हामीले त यो ज्ञान भएन भने त गाडी हाल्यौँ नि, हामी त परिहाल्ने हो कि। हो त्यही भएर हामीले यो शिक्षा अनिवार्य लिन छ, हरेक चालकले अनिवार्य लिन छ। मेरो सल्लाह त्यही हो, सबैले अनिवार्य लिने र मेरो राय भनेको पनि सबैले लिने र यी कन्डिसन। अब म यसरी निस्केँ भन्ने कुरा अब तपाईँहरूले जतिले पनि हेर्नु भएको छ, कृपया कमेन्ट गरिदिनु होला। अब यो मेरो अनुभव, म यसरी निस्केँ, मरेर बाँचेँ होइन, अब मर्नबाट बाँचेर निस्केँ, मर्न पाइनँ र म मेरा अनुभव, त्यो अनुभव मैले यो सेयर गरेँ। सेयर गरेको मेरो कस्तो अनुभव कस्तो लागिरहेछ तपाईँहरूलाई कृपया कमेन्ट गरिदिनु होला, थोरै पनि कमेन्ट गरिदिनु होला। अब किन कमेन्ट गर्ने त भन्दाखेरि जस्तै अब मैले यो अनुभव प्रस्तुत गर्दाखेरि तपाईँहरूलाई नकारात्मक असर पर्न सक्छ, मेरो त यो अनुभव हो, हो कि होइन? त्यस कारणले तपाईँहरूको सही छ, यदि हो यसरी गर्दाखेरि राम्रो हुन्छ भने तपाईँहरूलाई राम्रो यो उपयोगी छ, तपाईँहरूलाई उपयोगी लाग्छ भने कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँहरूले कमेन्ट गरिदिनु भएन भने मैले के सोध्छु त भन्दाखेरि यो उपयोगी छैन, यस्तो सिकाउनु गलत हो भन्ने बुझ्छु। त्यस कारणले मैले जबसम्म अब तपाईँहरूले कमसेकम एक दुईवटा कमेन्ट आउँदैन, अब मैले बनाउनु, तपाईँहरूको यदि कमेन्ट कसैको पनि आएन भने मैले अब लगभग दुईवटा भन्दा भिडियो बनाउँदिनँ र तपाईँहरूको कमेन्ट आयो भने म अरू थप मेरा जीवनमा सयौँ घटना परेका छन्, ती घटना उल्लेख गर्दै जानेछु। र तपाईँहरूको कमेन्ट आएन भने मैले भिडियो बनाउने छैन, किन भन्दाखेरि तपाईँहरूलाई नकारात्मक असर गर्छ र त्यस कारणले गर्दाखेरि हाम्रो जीवन एकदम सवारी चालकको जीवन मुठीमा लिएर हिँड्न पर्ने हुन्छ भनेको कारण त्यही हो। हामीले यिनै अपनाउन सकिनौँ, सही तरिकाले प्रयोग गर्न सकिनौँ र हामीले जीवन मुठीमा लिएर हिँड्छौँ भन्ने हाम्रो उखान छ। त्यही भएर यसै गऱ्यौँ भने हाम्रो जीवन, मैले त वास्तवमा भन्छु पैदल हिँड्नभन्दा सवारी साधन लिएर हिँड्दाखेरि बढी सुरक्षित हुन्छ। किन त भन्दाखेरि हाम्रा 5वटा आँखा हुन्छन् सवारी चालकमा र पैदल हिँड्दा दुईवटा अगाडिका मात्रै हुन्छन्। त्यस कारणले हामी सही तरिकाले हामीले सवारी साधनलाई प्रयोग गर्न सकियो भने पैदल हिँड्दा पनि भन्दा पनि सुरक्षित छ। अब यी मेरा सुझावहरू तपाईँहरूलाई राम्रो लाग्यो र मेरो राय तपाईँहरूलाई उपयोगी लाग्यो र मेरा गल्तीहरू, यस्तो गल्तीहरू तपाईँहरूले सही मान्नुभयो र मेरा निर्णयहरू पनि तपाईँहरूलाई सही लाग्छन् भने तपाईँहरूलाई यो भिडियोले एकदम उपयोगी छ हो चाहिन्छ भन्ने हुन्छ भने कृपया कमेन्ट र सेयर सब्सक्राइब पनि गर्नुहोला, सेयर पनि गरिदिनु होला, ताकि मेरो अनुभवले अरूलाई पनि सिकाओस्, पार्थेमा नपरोस् दुर्घटनामा। मेरा यस्ता कन्डिसन, त्यो कन्डिसन मैले त्यहाँ के गरेँ हेरेर अब आधा घन्टा निष्कर्ष निकालेँ, आधा घन्टा गाडी निक्लिसक्यो, उनीहरू गए, अनि किन यस्तो भयो भनेर म आधा घन्टामा निष्कर्षमा पुगेँ। म त आज परेँ, म बाँचेँ, तर अब उपरान्त मैले यस्तो कार्य गर्ने छैन र म पहिला हेर्नेछु।
र बाटो अवलोकन गर्नेछु। यदि कुनै कसैले पनि मलाई जबरजस्ती गर्यो भने पनि म त्यस्तो ठाउँमा गाडी हाल्ने छैन भनेर मैले आफ्नो मनलाई, मेरो उसलाई पूर्ण रूपले बाध्यता बनाएँ र म अर्को ठाउँमा, अरू ठाउँमा त्यस्तो ठाउँमाबाट परेको थिएँ अरू कन्डिसन, त्यहाँबाट म पहिल्यै सचेत भएर म अगाडि बढिनँ र म दुर्घटनामाबाट त्यस्तो ठाउँबाट पर्दिनँ, परेको छैन। र अब यी शिक्षा मैले यस्तो शिक्षा पहिल्यै नै थाहा पाएका भए न मलाई त्यहाँ पर्थ्यो न हो हुन्थ्यो। त्यस कारणले यी शिक्षा हरेक ठाउँमा पाइने शिक्षा होइनन्, कृपया लिनुहोस्। यी शिक्षा लिन जरुरी छ, सबै प्रत्येक सवारी चालकले लिन जरुरी छ। किन त भन्दाखेरि एक दिन न एक दिन हामी यस्तो ठाउँमा परिन्छ, 30औँ वर्ष, 40औँ वर्ष, 50औँ वर्ष गाडी चलाइन्छ, तर 51 वर्षमा गएर पनि फेरि हामी त्यस्तो अवस्थामा पुगिन्छ जुन यो कन्डिसन हुनसक्छ। अब विदेशीहरूलाई पनि के भन्न चाहन्छु भने यो शिक्षा अनिवार्य दिनुहोस्। किन भन्दाखेरि हो तपाईँहरूले सही मर्मत रिपेयरिङ सही टाइममा गर्नुहुन्छ, तर यो सही टाइममा गरे पनि सही टाइम तपाईँले तुरुन्तै त थाहा पाउनुहुन्न। अब तुरुन्तै थाहा नपाएपछि त थाहा पाउनलाई त समय लाग्छ। हो त्यही समयको बिचमा कुनै यो शिक्षा नपाएको व्यक्ति चालक गयो भने त्यहाँ ऊ पर्न सक्छ। त्यही भएर एकजनाको पनि ज्यान हामीले जान दिन हुँदैन, किन भन्दा मेरो अनुभवले त्यही सिकायो। र मेरो यो मेरो विशिष्ट अवस्थामा काम गरेको एउटा समाधान हो। तपाईँको अवस्था, गाडी र सडक बिल्कुल फरक हुन सक्छन्। सबैभन्दा राम्रो उपाय भनेको यस्तो सडकमा नजाने, छिर्दै नछिर्ने, यदि जानै पर्यो भने पनि पहिला क्लियर गर्ने, जाँचबुझ गर्ने र अनि बल्ल अगाडि बढ्ने। र मेरो 35 वर्षको अनुभव त छँदैछ, जस्तो बाटो त्यस्तै सवारी। हामीले सडकलाई बदल्न सक्दिनौँ, हेर्नु प्रकृतिलाई हामीले चेन्ज गर्न सक्दिनौँ। हामीले आफ्नो ड्राइभिङ कौशल त हामीले अवश्य प्रकृति अनुसार अवश्य ढाल्न सक्छौँ। यसलाई चाहिँ तपाईँहरूले हामीले बुझ्न पर्यो र उपयोगी लाग्यो भने, अब उपयोगी लाग्यो भने सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अब म थप अरू दुईटा भिडियो ल्याउनेछु तपाईँहरूको कमेन्टको प्रतीक्षामा। यदि कमेन्ट र सेयर सबै चालकमा पुगेन भने म अर्को दुईटा भिडियोभन्दा अरू ल्याउने छैन, किनकि यो भिडियोले तपाईँहरूलाई मेरो यदि गलत, मेरो अनुभव गलत साबित भयो भने फेरि तपाईँहरूलाई नकारात्मक असर पर्छ। त्यस कारणले के छ तपाईँहरूले वास्तविक मेरो भिडियो कस्तो लाग्यो, राम्रो लागे राम्रो, यो गर्दा यो भनेर तपाईँहरूले कमेन्ट गरिदिनु होला। हस् त आजलाई धन्यवाद।